गण्डकीका पूर्वमन्त्री मनाङ्गे कारागार चलान। सहकारी ठगीमा पक्राउ परेका पूर्व गृहमन्त्री लामिछानेसँग रुपन्देहीमा बयान। कोशीका पूर्वमन्त्री अधिकारी थप 7 दिन हिरासतमै। हवाई भाडा घटाउने सहमति कार्यान्वयन गर्न विमान कम्पनीको अटेरी। तेब्बरभन्दा बढी भाडा असुली, उडान पनि अनिश्चित।
हाम्रो स्वदेशी वायुसेवा कम्पनीलाई भैरवा र पोखराबाट र विदेशी कम्पनीलाई पनि भैरवा र पोखराबाट फ्लाइटको सङ्ख्या बढाएर नै यसमा तपाईँको चाहिँ हामी इन्टरफेयर गर्न सकिन्छ।
डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नतिर्ने उद्योगमा काटिएको विद्युत जोड्ने प्राधिकरणको निर्णय। लाइन जोड्ने मन्त्री परिषदको निर्णय विरुद्ध सर्वोच्चमा रिट। गोला बारुदमा खर्चिने धनराशि पृथ्वी बचाउने काममा लगाउन राष्ट्रपति पौडेलको विश्व समुदायलाई आह्वान। नेपाल जस्ता विकासशील देशलाई क्षतिपूर्ति दिन आग्रह। र आईसीसी अन्डर-19 महिला टी-20 विश्वकप एसिया छनौटमा नेपालद्वारा कुबेत 165 रनले पराजित। कप्तान पूजाको कीर्तिमानी शतकसहित 5 विकेटको योगदान। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। कुनै एक समय थियो काठमाडौँमा गुण्डाहरू आफ्नो क्षेत्र नै छुट्याएर अपराधमा संलग्न हुन्थे। 2060 साल यता दीपक मनाङ्गे भनिने राजीव गुरुङ र चक्रे मिलन समूह एक अर्काका दुश्मन थिए। त्यही दुश्मनीमा मनाङ्गे समूहको आक्रमणले चक्रेको हातै समेत काटिएको थियो। त्यसयता मनाङ्गे राजनीतिमा होमिएर प्रदेशसभा सदस्य हुँदै प्रदेशको मन्त्रीसम्म बने। तर 20 वर्ष पुरानो अपराध कर्मले उनै मनाङ्गे फेरि जेल चलान भएका छन्।
कार्तिक 20 गते सर्वोच्च अदालतले 20 वर्ष पुरानो अपराधमा उच्च अदालतको फैसला सदर गरेपछि गण्डकीका प्रदेशसभा सदस्य राजीव गुरुङ अर्थात् दीपक मनाङ्गे एकाएक गायब भए। देखिने गरी अपराधकर्म छोडेर राजनीतिमा होमिएका मनाङ्गे तिनै व्यक्ति हुन् जसलाई 2 महिना अघिसम्म गण्डकी प्रदेश सरकारको मन्त्री बन्ने प्रस्ताव थियो। 2061 साल वैशाख 31 गते मनाङ्गे सहितको समूहले काठमाडौँको महाराजगञ्ज स्थित एक रेस्टुरेन्टमा चक्रे मिलनमाथि आक्रमण गरेर हातै छिनाइदिएको घटनाले 20 वर्षपछि कारागार पुर्याएको छ। 20 वर्ष अघि काठमाडौँमा चक्रे र मनाङ्गे सबैभन्दा ठूलो दुश्मनी भएको गुण्डा समूहका नाइके थिए। ठमेललाई आधार इलाका बनाएका मनाङ्गेले चक्रेकै क्षेत्र महाराजगञ्ज गएर आक्रमण गरेका थिए। उक्त घटना भएको करिब 11 महिनापछि अर्थात् 2061 साल चैत 18 गते पक्राउ परे। अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठायो। काठमाडौँ जिल्ला अदालतले कुटपिट ठहर गर्दै 2 वर्ष कैद सजाय सुनाएका मनाङ्गे 2063 माघ 28 गते कारागार मुक्त भएका थिए। तर सरकारी वकिल कार्यालयले त्यसमा चित्त बुझाएन र ज्यान मार्ने उद्योगमा कारबाहीको माग गर्दै उच्च अदालत पाटनमा पुनरावेदन गरायो। उच्च अदालतले ज्यान मार्ने उद्योगलाई प्रमाणित गर्दै 2069 साल साउन 28 गते 5 वर्ष कैद सजाय सुनाएको थियो। उच्च अदालतको फैसलापछि पक्राउ परे पनि थुना बाहिरै बसेर मुद्दा पुनरावलोकन गर्न माग गर्दै मनाङ्गे सर्वोच्च गए। सर्वोच्चको आदेशले कारागार बाहिर बसेर ज्यान मार्ने उद्योगको मुद्दा लडिरहेका मनाङ्गे 2074 सालको निर्वाचनमा मनाङबाटै गण्डकी प्रदेश सभाको सदस्यमा निर्वाचित भएका थिए। जीवनभर गुण्डा र आपराधिक समूह चलाएर बसेका उनलाई 2079 सालको चुनावमा पनि प्रदेशसभा सदस्यका रूपमा निर्वाचित हुने अवसर मात्रै मिलेन। ठूला राजनीतिक दलहरूले सत्ताका लागि मनाङ्गेलाई मन्त्री समेत बनाइरहे। फेरि पनि मन्त्री बनाउन प्रतिस्पर्धा चलिरहेकै बेला सर्वोच्चको फैसलाले उनको हातमा हत्कडी लागेको छ। आफै अदालत उपस्थित हुने भन्दै झुक्क्याएर बसेका मनाङ्गेको खोजीका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले टोली परिचालन गरे पनि पत्तो लगाउन समय लाग्यो। अन्ततः एक सातापछि काठमाडौँको नागार्जुनस्थित आफन्तको घरमा बसिरहेका उनी पक्राउ परेर 28 महिनाका लागि दिल्ली बजार कारागार चलान भए।
सर्वोच्च अदालतको चाहिँ फैसला चाहिँ आयो। आएकै दिनदेखि उहाँ चाहिँ मोबाइल स्विच अफ गरेर चाहिँ भागेको अथवा चाहिँ सम्पर्कविहीन भएको चाहिँ रेकर्डले त्यो देखाउँछ। त्यसपछि पनि हामी सिआइबीको टोली दिनदिनै नै जसो विभिन्न ठाउँहरूमा हामी खटिएर विशेष सूचना आज बिहान कलेक्ट गर्न साथ यहाँको टोलीले तत्काल उहाँलाई पक्राउ गरेर।
दैनिक शान्ति सुरक्षा नै प्रभावित हुने गरी गुण्डाराज मौलाउँदा पनि त्यसलाई संरक्षण गर्नेमा राजनीतिक दल र तिनका नेताहरू नै थिए, जसको संरक्षणमा आपराधिक समूह नियन्त्रण गर्न कठिन भयो। तर 2070 साल यता प्रहरीले निर्ममतापूर्वक कारवाही चलाएपछि भने गुण्डा समूह तितरबितर भयो। तर उनीहरूले राजनीतिको आड लिन छाडेका छैनन्। सुशासनका लागि सधैँ दाग बनिरहेका व्यक्तिहरूले राजनीतिक संरक्षण लिने र कानुन कार्यान्वयन गर्ने संयन्त्रलाई निरीह बनाउनेहरू मनाङ्गे जेल गएपछि केही सचेत हुन्छन् कि? कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।
बुटवलको सुप्रिम सहकारीको बचत अपचलन प्रकरण अन्तर्गत संगठित अपराधको अभियोगमा बयानका लागि रूपन्देही लगिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा आज बयान भएको छ। लामिछानेलाई कडा सुरक्षाका बीच सरकारी वकिल कार्यालयले बयान लिएको हो। दिउँसो 1 बजेबाट सुरु भएको बयान साँझ 5 बजेसम्म चलेको थियो। आज प्रारम्भिक सोधपुछ मात्र गरिएको न्यायाधिवक्ता प्रेमराज पौडेलले बताउनुभयो।
उहाँसँग बयानको यो सहकारी ठगी कसोसँग सम्बन्धित केही सवालहरू सोधियो। सवाल सोध्ने समय हामीले 1:15 देखि सुरु भएर 4:50सम्म हामी त्यो चाहिँ सकिसकेको थियो। बयान चाहिँ प्रारम्भिक रूपमा बयान भएको छ। त्यसलाई त्यो लिपिबद्ध हुने काम नै बाँकी छ। कम्प्युटराइज भए अलि सामान्य भइरहेको छ, त्यो चाहिँ फाइनलाइज भएको अवस्था छैन।
भोलि फेरि 10 बजे बयानका लागि लामिछानेलाई सरकारी वकिल कार्यालयमा लगिने न्यायाधिवक्ता पौडेलले जानकारी दिनुभयो। लामिछानेलाई आज रूपन्देही प्रहरी कार्यालयमा राखिएको छ। पोखराबाट आजै मध्याह्न भैरहवा लगिएका लामिछानेलाई विमानस्थलबाट सिधै सरकारी वकिल कार्यालय पुर्याइएको थियो। बयान चलिरहँदा भैरहवामा सरकारी वकिल कार्यालय आसपास ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो भने कार्यालय आसपास सञ्चारकर्मीलाई प्रवेश दिइएको थिएन। रूपन्देही जिल्ला अदालतले 8 कार्तिकमा लामिछाने सहित 12 जनालाई सङ्गठित अपराधमा पक्राउ गर्न अनुमति दिएको थियो। बुटवलको सुप्रिम सहकारीको रकम गैरकानुनी रूपमा गोर्खा मिडियामा सारिएको विषयमा नेटवर्कका तत्कालीन उपाध्यक्ष छविलाल जोशीसँग 2 दिन बयान लिएर पोखरा पठाइएको थियो। सुप्रिम सहकारीको रकम पनि लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियामा अपचलन भएको सहकारी सम्बन्धी संसदीय छानबिन समितिले ठहर गरेको थियो। बुटवलको सुप्रिम सहकारीबाट जोशीको नाममा 2 करोड 50 लाख र लामिछानेको नाममा 1 करोड 96 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। जोशी र लामिछाने सहित जीबी राई, भूपेन्द्र बाबु राई, कुमार रम्तेल र गोर्खा मिडिया नेटवर्कका नाममा गरी सुप्रिम सहकारीबाट 14 करोड 29 लाख 36 हजार रुपियाँ रकम पठाइएको छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। प्रहरीले सुप्रिम सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङ सहित 28 जना विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेको थियो। अहिले सहकारीका अध्यक्ष गुरुङ पूर्वपक्षका लागि जिल्ला कारागार रूपन्देहीमा छन् भने सहकारीका पूर्व सचिव दिपेश पुन सहित 6 जना धरौटीमा रिहा भइसकेका छन्। सहकारीका पूर्व अध्यक्ष एवं संरक्षक राई सहित अन्य व्यक्ति भने फरार छन्। यसैबीच सरकारी वकिल कार्यालयको केही पर बुद्ध चोक र लुम्बिनी गेट अगाडि रासोपा कार्यकर्ता र सहकारी पीडितहरूले छुट्टा छुट्टै प्रदर्शन गरेका थिए। मानव तस्करीको आरोप लागेका कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारी सहित 9 जनालाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। मानव तस्करी तथा सरकारी लिखत कृत्यको कसुरमा कोशीका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री अधिकारीलाई हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले आज अनुमति दिएको हो। पूर्व मन्त्री अधिकारी आइतबार पक्राउ परेका थिए। त्यसबेला अदालतले 2 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको थियो। मानव तस्करी प्रकरणमा हिजो पनि 2 जना पक्राउ परेका छन्। तत्कालीन मन्त्री अधिकारी जापानको टोकियोमा हुने एक कार्यक्रममा सहभागी हुन भन्दै कार्तिक 11 मा जापान जाँदा असम्बन्धित व्यक्तिलाई पनि लगेको भन्दै जापानको अध्यागमनले सोधपुछ गरेको थियो। त्यसपछि उनलाई नेपाल फिर्ता पठाएको थियो। मानव तस्करीको आरोपमा जोडिएपछि अरू 8 जना पक्राउ परिसकेका छन्।
जलवायु परिवर्तन सम्बन्धी शिखर सम्मेलन COP29 यति बेला अजरबैजानको बाकुमा जारी रहेको छ। सदाझै यसपालिको सम्मेलनमा पनि जम्बो टोलीका साथमा नेपाल सहभागी भएको छ। हरेक सम्मेलनमा भाग लिए पनि नेपालले उक्त सम्मेलनबाट लाभ भने हालसम्म लिन सकेको छैन। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनको मारबाट पृथ्वी नै संकटमा रहेको बताउँदै गोला बारुदमा खर्च भइरहेको ठूलो स्रोत साधन जलवायु परिवर्तनका नकारात्मक असर न्यूनीकरण गर्दै मानव सभ्यताको बचाउमा उपयोग गर्न आह्वान गर्नुभएको छ। जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनलाई आज सम्बोधन गर्दै उहाँले हिमालको सुरक्षा भनेकै पृथ्वीको सुरक्षा हो भन्ने ख्याल गर्न विश्व समुदायलाई आह्वान गर्नुभयो। अजरबैजानको बाकु सहरमा हिजोदेखि सुरु भएको कोप 29मा विश्व नेताहरूको उच्चस्तरीय सत्रलाई आज सम्बोधन गर्दै राष्ट्रपति पौडेलले पर्वतीय मुलुकका सेता हिमाल काला पहाडमा परिणत हुने क्रमले तल्लो तटीय मुलुकलाई पनि संकटमा पुर्याउँछ भन्ने विश्वले बिर्सन नहुनेमा जोड दिनुभयो। जलवायु परिवर्तनको असरबाट विशेष गरी विकासशील तथा साना टापु मुलुक बढी प्रभावित रहेको भन्दै उहाँले हालैको बाढी पहिरो तथा हिमताल विस्फोटन लगायतका विपदबाट सयौं मानिसको मृत्यु र अरबौंको भौतिक क्षति भएको तर त्यसको पुनर्लाभ र पुनर्स्थापना अझ भइ नसकेको बताउनुभयो। नेपालले प्राकृतिक स्रोत साधनको उपयोगमा अनुशासन कायम राख्दै कार्बन उत्सर्जन न्यूनीकरणको महत्वाकांक्षी एनडीसी योजना कार्यान्वयन गरिरहेको, वन क्षेत्र बढाएको उहाँको भनाइ छ। राष्ट्रपति पौडेलले अन्यायमा परेका नेपाल जस्ता देशलाई प्रदूषकले प्रदूषण बापत क्षतिपूर्ति तिर्नुपर्ने माग गर्नुभयो। जलवायु वित्त कोषहरूमा घोषणा गरिएको रकम अपुग भएको र त्यो रकम पनि जम्मा हुन नसकेको भन्दै उहाँले जलवायु जोखिममा परेका विकासशील राष्ट्रलाई दिने गरी स्थापना भएको हानि नोक्सानी कोषलाई छिटो सञ्चालनमा ल्याउन आह्वान गर्नुभयो। आजको सत्रमा अजरबैजानका राष्ट्रपति इल्हाम अलियफ, संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस लगायत विश्वका विभिन्न राष्ट्रका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूले सम्बोधन गर्नुभएको थियो। सम्मेलन स्थल बाकुमै दक्षिण एसियाली मुलुकका वन तथा वातावरण मन्त्रीहरूको पनि बैठक भएको थियो। यसैबीच बाकुबाट यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ संवाददाता विकास आचार्य। विकासजी, आज अजरबैजानको बाकुमा जुन कोप 29 को बैठक रहेको थियो त्यहाँ राष्ट्रपति रामचन्द्र पौडेलले पनि सम्बोधन गर्नुभयो, कस्तो रह्यो र भोलिको तयारी नेपालको कस्तो छ, के छ?
रूपाजी, 26 नम्बरमा नेपालको पालो थियो। त्यस अन्तर्गत राष्ट्रपति रामचन्द्र पौडेलले आफ्ना कुराहरू संक्षिप्त नेपालीमै राख्नुभयो र यहाँ अनुवाद गर्नेले अङ्ग्रेजीमा अनुवाद गरेर विश्व नेताहरूलाई सुनाउने काम भयो। राष्ट्रपति रामचन्द्र पौडेलले भने आफ्ना कुराहरू नेपालीमै यहाँ प्रस्तुत गर्नुभएको थियो। पहिलो कुरा त्यहाँबाट जान चाहे। त्यसपछि उहाँले उठाउनुभएका विषयहरू विशेषतः हिमालहरूमा हिउँ सुक्दै गएको र पग्लिँदै गएको, त्यसले गर्दा पहाडहरू चाहिँ काला पत्थरमा, हाम्रा हिमालहरू काला पत्थरमा परिणत हुँदै गएको बताउनु भएको छ। त्यसले विश्वलाई नै एक प्रकारको पहाड हिमालका विषयमा फेरि एकपटक ध्यान आकर्षण भएको छ र त्यस विषयमा पुनः एकचोटि विश्वले नै सोच्नुपर्ने स्थिति त्यहाँ यो सम्मेलन मार्फत पनि हामीले पुर्याउन सकेको जस्तो देखिएको छ। त्यस्तै अन्य विषयहरूमा चाहिँ अहिलेको जल्दो बल्दो विषय यो क्लाइमेट फाइनान्सकै विषयमा पनि भएको छ। हुन त यो कोप 29लाई क्लाइमेट फाइनान्स नै पनि भनिएको थियो, जलवायु सम्मेलन भन्नुका साथसाथै यो क्लाइमेट फाइनान्स भनिएको थियो। त्यस अन्तर्गत हामीले कति हाम्रा कुराहरू राख्न सक्छौँ भन्ने एक प्रकारको चुनौती थियो। त्यसमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको तर्फबाट आएको विषयले फेरि एकपटक यसलाई हामीले पाउनुपर्ने हकका विषयमा अर्थात् हामीले पाउने क्षतिपूर्तिको विषयमा पनि राष्ट्रलाई सुनाउने काम भएको छ। आशा गरौँ आगामी दिनमा राष्ट्रले विभिन्न मुलुकहरूलाई, हाम्रो राष्ट्रलाई पनि यो विषयमा क्षतिको आङ्कलन गरेर क्षतिपूर्ति बापत हामीले पाउने रकममा सहजता र क्षतिका आधारमा रकम उपलब्ध गराउने कुरामा अगाडि बढ्छ भन्ने कुरामा जोड गर्न सकिने अवस्था छ।
विकासजी, भोलि के हुनेछ?
पक्कै पनि रूपाजी, आजको सेड्युल यतिमै सकिएको छ। अब केही उच्चस्तरीय भेटघाटहरू रहनेछ राष्ट्रपतिज्यूको र त्यसका लागि उहाँले तयारी गरिरहेको अवस्था छ। भोलि भने सबैभन्दा सुरुमा त ताजिकिस्तानका राष्ट्रपतिले एउटा उच्चस्तरीय भेटवार्ताको आयोजना गर्नुभएको छ र राष्ट्रपति त्यसमा सरिक हुनुहुनेछ। त्यहाँका राष्ट्रपतिले नै आफैले निमन्त्रणा गरेको हुँदाखेरि राष्ट्रपति त्यहाँ हुनुहुनेछ र दिउँसोको समयमा राष्ट्रपति आफै अध्यक्ष रहेर आयोजना गरेको एउटा बैठकमा ताजिकिस्तानका राष्ट्रपति सहित अन्य 16वटा मुलुकका राष्ट्राध्यक्षहरू वा प्रतिनिधिहरू आएर एउटा बैठक हुनेछ, जसको नाम चाहिँ क्लाइमेट एन्ड फरेस्ट नाम दिएको छ र यसमा अझ बढी विशेष चाहिँ हिमालका कुराहरू, हिउँका कुराहरू र अहिले जसरी हिमालहरू चाहिँ पग्लिने क्रम र हिमतालहरू विस्फोट हुने क्रम जारी छ, त्यसै विषयमा यहाँ छलफल हुनेछ। करिब 1.5 घन्टा हुने छलफल अझ बढी लाभदायी हुने भन्ने अपेक्षा गरिएको छ। रूपाजी।
हस्, जानकारीको लागि धन्यवाद विकासजी। उहाँ हुनुहुन्थ्यो विकास आचार्य। हामीलाई अजरबैजानको बाकुमा कोप 29 को सम्मेलन जारी रहेको छ। आजको कार्यक्रम र भोलि हुने कार्यक्रमको विषयमा जानकारी दिँदै यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपालबाट कोप 29 मा सहभागी भइरहँदा 3 जना मात्र जाँदा हुने ठाउँमा किन 31 जनाको जम्बो टोली गएको भनेर प्रश्न सहितको पत्र काटेको छ। अब अन्य समाचार। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता विवादले काटिएका उद्योगमा बिजुली जोड्ने निर्णय गरेको छ। आज बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले काटिएको विद्युत जोड्ने निर्णय गरेको हो। अस्ति आइतबार बसेको मन्त्री परिषद बैठकले 24 घण्टाभित्र बिजुली जोड्ने र 15 दिनभित्र टाइम अफ डे मिटरको आधारमा बक्यौता महसुल उठाउने निर्णय गरेको थियो। विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नतिरेका 2 दर्जन भन्दा बढी उद्योगको बिजुली कार्तिक 8 गते काटेको थियो। यसैबीच डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता नतिरेको भन्दै लाइन काटिएका उद्योगको बिजुली जोड्ने मन्त्री परिषदको आइतबारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता खडानन्द कडेलले दायर गरेको रिटको पेशी भोलिका लागि तोकिएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता नतिरेर लाइन काटिएका उद्योगको 24 घण्टाभित्रै बिजुली जोड्ने निर्णय मन्त्री परिषदले गरेपछि नेपाल विद्युत प्राधिकरणले 2 दिनपछि मात्र बिजुली जोडिदिएको छ। सरकार र नेपाल विद्युत प्राधिकरणको नेतृत्व बीचको टकरावका कारण समयमै लाइन नजोडिएको हो।
आइतबार बेलुका बसेको मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले 24 घण्टाभित्रै बिजुलीको लाइन जोड्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिने बताउनु भएको थियो। उहाँले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने र टिओडी मिटरको बिल पेश गरेर 15 दिनभित्र रकम उठाउन प्राधिकरणलाई निर्देशन दिने निर्णय भएको पनि सुनाउनुभयो। तर प्राधिकरणले सोमबारसम्म लाइन काटेका उद्योगमा बिजुली जोडेन। सोमबार साँझ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीले पत्रकार सम्मेलन गरेर लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुभयो र उद्योगको बिजुली तत्काल जोड्न पुनः ताकेता गर्नुभयो। तर प्राधिकरणले बोर्ड बैठक नै नबसेको भन्दै आलटाल गर्यो। सरकार र प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङबीच राम्रो सम्बन्ध नहुँदा सरकारको निर्णय कानुनमा ढिलाइ भएको देखिन्छ।
नेपाल सरकारको निर्णय चाहिँ बोर्डभन्दा माथिको निर्णय भएको हुनाले बोर्डले चाहिँ त्यसलाई इन्डोर्स, त्यसलाई चाहिँ जानकारीमा लिएर इमिडिएट कार्यान्वयनमा चाहिँ लानुपर्छ, त्यो चाहिँ जिम्मेदारी हो। सामान्यतया के हुन्छ भने यो सार्वजनिक संस्थानतिर अथवा चाहिँ अरू समितिहरूतिर चाहिँ के हुन्छ भने अटोनोमस बडीतिर चाहिँ कुनै चाहिँ माथिल्लो तहबाट आफ्नो संस्थाभन्दा बाहिर अधिकार प्राप्त अधिकारीबाट कुनै नयाँ निर्णय भएर आयो भने त्यो निर्णयको प्रकृति हेरेर तपाईँको चाहिँ सञ्चालक समितिको जानकारीमा लिएर आएर चाहिँ कार्यान्वयनमा लानु चाहिँ राम्रो हुन्छ, उपयुक्त हुन्छ। त्यो चाहिँ नर्मल्ली गरिन्छ पनि त्यसरी नै।
त्यसो त सरकारले कार्यकारी निर्देशक घिसिङलाई यसअघि पनि उद्योगको बिजुली तत्काल जोड्न मौखिक निर्देशन दिएको थियो। तर घिसिङले मन्त्री परिषदको निर्णय नै मागेर चुनौती दिनुभएको थियो। घिसिङले सञ्चालक समितिबाट पास गराएर मात्र मन्त्री परिषदको निर्णय कार्यान्वयनमा लैजान खोज्दा लाइन जोड्न थप समय लाग्यो। सरकार र प्राधिकरणको नेतृत्वबीच सम्बन्ध राम्रो हुन्थ्यो भने मन्त्री परिषदले निर्णय गरेपछि बोर्ड बैठक अघि नै विभागीय मन्त्रीलाई जानकारी गराएर बिजुली जोड्न सकिन्थ्यो। उद्योगको बिजुली जोड्ने निर्णय मन्त्री परिषदबाट गराउनुपर्ने आवश्यकता पनि नहुने विज्ञ बताउँछन्।
यो लाइन काट्ने नकाट्ने निर्णय चाहिँ सञ्चालक समिति हो। अब मन्त्री आफै अध्यक्ष नै अरू बैठक राखेर किन निर्णय गर्दैन? फेरि नबिर्सनु, सञ्चालक समितिमा तपाईँको अधिकांश नेपाल सरकारको मान्छे छ अथवा निजी क्षेत्रमा नेपाल सरकारले नियुक्ति गरेको छ। चित्त बुझेन उनीहरूलाई हटाउनु, उनले क्याबिनेट निर्णय गरेर एनए बेच्न पाउँछन्। यति खरब फलानाले बेच्ने बज्नुहोस् पाउँछ, प्राइभेटाइजेसन त्यही हो नि। तर दैनिक प्रशासनिक कुराहरूमा मन्त्री परिषदले हस्तक्षेप गर्न पाउँदैन।
मन्त्री परिषदले गरेका निर्णय मातहतका कुनै पनि निकायका लागि बाध्यकारी हुन्। तर नेपाल विद्युत प्राधिकरणले मन्त्री परिषदले समय तोकेर दिएको निर्देशन कार्यान्वयन गराउन समय लगाउने सरकारसँगको सम्बन्धसँग जोडेर हेरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथ सुधिल पोखरेल, काठमाडौँ।
हवाई भाडा नियन्त्रणका लागि सरकारसँग गरिएको सहमति कार्यान्वयन गर्न सेवा प्रदायकहरूले आलटाल गरेका छन्। त्रिभुवन विमानस्थलबाट उडान तथा अवतरण कटौतीको बहानामा सञ्चालकहरूले चर्को हवाई भाडा असुल्दा यात्रु मारमा परेका छन्। यसले पर्यटन व्यवसाय समेत प्रभावित हुने चिन्तामा व्यवसायी छन्।
सामान्य अवस्थामा नेपालबाट दुबई, कतार, संयुक्त अरब इमिरेट्स तथा मलेसियाको भाडा एकतर्फी 30 देखि 40 हजारसम्म हो। तर मंगलबार यात्रुहरूले यी गन्तव्यमा टिकटका लागि 65 हजारदेखि 70 हजारसम्म तिरे। जापान जाने हवाई भाडा झन चर्को छ। विगतमा एकतर्फी भाडा 45 हजार तिर्दै आएका यात्रुले मंगलबार 1,50,000सम्म तिरे। चर्को भाडा र तालिका परिवर्तन हुँदा यात्रु आजित छन्।
काठमाडौँबाट जापान जान लागेको मूल्य चाहिँ 1,50,000देखि 1,70,000 पर्दो रहेछ। अब यो धेरै नै गाह्रो कुरा हो हामी अब श्रमिकको लागि।
कतिपय साथीहरूको बुझ्दाखेरि उहाँहरूको टोटल्ली क्यान्सल नै भएर अनि डिसेम्बरको फर्स्टमा मात्रै फ्लाइट छ भनेर भन्नुभएको छ उहाँहरूले। त्यो गर्दाखेरि उपभोक्ताहरूलाई चाहिँ समस्या भएको हुँदाखेरि सरकारको ध्यान आकर्षण हुन जरुरी छ भन्ने लाग्छ मलाई।
हवाई सेवा प्रदायक र ट्राभल एजेन्टहरूको मिलेमतोमा टिकटको मूल्य बढाइएपछि गत शनिबार नागरिक उड्डयन प्राधिकरणले स्वदेशी तथा विदेशी हवाई कम्पनीका प्रतिनिधिहरूसँग हवाई भाडा नियन्त्रणका लागि 5 बुँदे सहमति गरेको थियो। सो बैठकले वायु सेवा प्रदायक कम्पनीले ट्राभल एजेन्सीलाई दिँदै आएको टिकट बिक्री गर्ने अधिकार टिबिए खारेज गरेको थियो। तर पनि हवाई भाडा नघटेको वैदेशिक रोजगार व्यवसायी सङ्घले बताएका छन्। चर्को हवाई शुल्कका कारण श्रमिक पठाउन समेत समस्या भइरहेको व्यवसायीको भनाइ छ।
यो प्राइसिङ र यसरी कार्टेलिङ गर्न चाहिँ हुँदैन अथवा हाई प्राइसमा गर्नु हुँदैन भन्ने हाम्रो जोरदार माग हो। उहाँहरूले यसमा गर्नु त भन्नुभएको छ, तर त्यसको रिजल्ट आउने गरी चाहिँ सहज भएको चाहिँ छैन। यो 4-5 दिन भइसक्यो यो विषय भएको, अहिले टिकट सहज ढङ्गले पाएको पनि छैन। मान्छेहरू इन्डियाबाट जान थालिसकेका छन् अहिले।
नागरिक उड्डयन प्राधिकरण भने आपूर्तिभन्दा माग बढी भएका कारण हवाई भाडा सामान्य अवस्थामा आउन नसकेको तर्क गर्छ। कतार, फ्लाइ दुबई जस्ता ठूला कम्पनीले नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरहवाबाट उडान सुरु गरेको हुँदा अब स्वत हवाई भाडा घट्ने दावी प्राधिकरणको छ।
हामीले भैरवामा अहिले पोखरामा फ्लाइट गर्नुहोस् किन भनेको त यही मार्केटलाई डिक्टेट हुन्छ भनेर। नम्बर अफ फ्लाइट तपाईँको चाहिँ नम्बर अफ सिटहरू एभाइलेबल सिट बढ्यो भनेपछि त महँगो त सिट त कसैले किन्दैन। अहिले गर्ने भनेको वायुसेवा कम्पनीलाई नै जिम्मेवार बनाउने, नम्बर अफ फ्लाइट बढाउने र हाम्रो स्वदेशी वायुसेवा कम्पनीलाई भैरवा र पोखराबाट र विदेशी कम्पनीलाई पनि भैरवा र पोखराबाट फ्लाइटको सङ्ख्या बढाएर नै यसमा तपाईँको चाहिँ हामी इन्टरफेयर गर्न सकिन्छ।
सरकारका मन्त्रीदेखि जिम्मेवार अधिकारीहरूसम्मले भाडा नियन्त्रण गर्न कुनै कसर बाँकी नराख्ने बताउँदै आएका छन्। सोही अनुसार नियमन निकाय नागरिक उड्डयन प्राधिकरणले सहमति पनि गरेको हो, तर त्यसको अनुभूति नागरिकले गर्न पाएका छैनन्। यसबाट वैदेशिक रोजगारीमा जाने श्रमिक त मर्कामा परेका छन् नै, भर्खर लयमा आउँदै गरेको पर्यटन व्यवसायलाई पनि धक्का दिने काम भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।
यसैबीच कतार एयरवेजले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवाबाट आजदेखि व्यावसायिक उडान सुरु गरेको छ। दोहाबाट आएको कतार एयरवेजको एयरबस 330 भैरहवा विमानस्थलमा अपराह्न अवतरण गरिएको थियो। कतार एयरले अब नियमित रूपमा दोहा भैरहवा काठमाडौँ दोहा रूटमा दैनिक उडान भर्नेछ। उक्त विमान कम्पनीले आगामी मङ्सिर 15 गतेसम्म गौतम बुद्ध विमानस्थलमा उडानको अनुमति पाएको थियो। कतार एयरसँगै गौतम बुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय उडान गर्ने वायु सेवा कम्पनीको संख्या 5 पुगेको छ। विमानस्थलमा Nepal Airlines, Fly Dubai, Thai Air Asia र जजिराले सेवा दिन थालिसकेका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संसदीय समितिमा परेका सार्वजनिक महत्वका उजुरीमा छलफल नै नगर्नुलाई के भन्ने? ए स्वार्थ प्रेरित भएर, बी सत्ताको प्रभाव र सी गैर जिम्मेवारीपन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए स्वार्थ प्रेरित भएरमा 56%, बी सत्ताको प्रभावमा 12% र सी गैर जिम्मेवारीपनमा 32% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
आजको प्रश्न छ, हवाई भाडा नबढाउने सहमति किन कार्यान्वयन नभएको होला? ए नियमन कमजोर भएर, बी कानुनी छिद्रको दुरुपयोग र सी सेवा प्रदायकको अटेरी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब बाँकी समाचार। सामुदायिक विद्यालय शिक्षाको गुणस्तर सुधार गर्ने उद्देश्यले सरकारले 11 वर्ष अघिदेखि लागू गरेको नमुना विद्यालयको अवधारणा अनुसार 25 अर्ब रुपियाँभन्दा बढी खर्च भइसकेको छ।
तर नवीनतम सूचना प्रविधिको प्रयोग मार्फत विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्ने उद्देश्यले सञ्चालित नमुना विद्यालयको अवधारणा आशातीत उपलब्धिमूलक हुन सकेको छैन। विद्यालयको व्यवस्थापकीय कमजोरी र सरकारको नियमन हुन नसक्दा यस्ता विद्यालय नाम मात्रका हुन थालेका छन्। नमुना भनिएका विद्यालयको नतिजा समेत कमजोर देखिएको छ।
सामुदायिक विद्यालयको शैक्षिक उपलब्धि वृद्धि गर्ने उद्देश्यले सरकारले 2070 सालमा 24वटा विद्यालयलाई नमुना घोषणा गरी पठन पाठन सुरु गरेको थियो। 11 वर्षको अवधिमा नमुना विद्यालयको सङ्ख्या 422 पुग्यो। यस्ता विद्यालयलाई सरकारले भौतिक पूर्वाधार सुधारदेखि प्रयोगशाला, पुस्तकालय, शैक्षिक गुणस्तर वृद्धि र शिक्षकलाई प्रोत्साहन स्वरूप विभिन्न शीर्षकमा थप सहयोग दिँदै आएको छ। नमुना विद्यालयका नाममा वर्षेनी ठूलो रकम खर्च भइरहेको छ, तर विद्यालयको व्यवस्थापकीय पक्ष कमजोर हुँदा विद्यार्थीको सिकाइ उपलब्धिमा सुधार देखिएको छैन। सरकारले लगातार सहयोग गरिरहेका विद्यालयको न सङ्घीय सरकारले नियमन र अनुगमन गर्ने गरेको छ, न त स्थानीय तहले नै। अहिले नमुना भनिएका विद्यालयहरू नाम मात्रको भएको विद्यालयका प्रधानाध्यापकहरू नै बताउँछन्।
गुणस्तरीय उपलब्धिमूलक खालको समयानुकूल खालको ल्याबहरूको व्यवस्था हुन जरुरी छ, लाइब्रेरीको व्यवस्था हुन जरुरी छ, त्यस्तै शिक्षकहरूलाई तालिमको व्यवस्था जरुरी छ, पाठ्यपुस्तकहरूको चाहिँ हामी सिंहावलोकन गर्न जरुरी छ, शिक्षकहरूलाई तालिमहरू दिइसकेपछि त्यो तालिमको चाहिँ फिडब्याकहरू फलोअप गर्न जरुरी छ र ती कुराहरू ठ्याप्पै बन्द छ अहिले। र नमुना भनेर जुन राखेको छनौट गरेको विद्यालयहरू छ त्यो विद्यालयहरूमा कुनै अनुगमन नभएको अवस्था छ। नमुना विद्यालय नामको मात्र हुन पुगेको छ र सिकाइ उपलब्धि त्यसबाट पनि द्रुत रूपले अगाडि बढ्न नसकेको अवस्था देखिन्छ।
त्यसो त नमुना विद्यालय घोषणा गर्दा अपनाइनु पर्ने मापदण्ड समेत कार्यान्वयन गरिएको थिएन। दलका नेता र शिक्षा मन्त्रीको पहुँचका आधारमा नमुना विद्यालय घोषणा गर्ने गरिएको थियो। अहिले पनि त्यस्ता विद्यालयहरूमा विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्नुको सट्टा व्यवस्थापन समिति र शिक्षकहरू राजनीतिक जोत घटाउमै लाग्ने गरेका छन्। त्यसको असर विद्यार्थीमा परेको छ। सरकारले 11 वर्षको अवधिमा नमुना विद्यालयका नाममा 25 अर्ब रुपियाँभन्दा बढी खर्च गरिसक्दा पनि प्रतिफल आउन सकेको छैन।
र गुणस्तरीय शिक्षा दिन चाहिँ नसकेको, किन नसकेको भन्दा अब यहाँ राजनीतिकरण बढी हुने, अब केही व्यक्तिहरू केही शिक्षकहरू आफू बलियो बन्नका लागि चाहिँ सबै काम गर्ने, अब विद्यार्थीलाई पठन पाठन गर्ने, पढ्ने काममा शैक्षिक सुधारमा चाहिँ कहीँ कतै पनि नहुने, अब वडाहरूबाट पनि निगरानी नहुने, नगरपालिकाबाट पनि कुनै पनि समन्वय नहुने, केही व्यक्तिहरूमा चाहिँ त्यस्तै त्यस्तै भएको कारण गर्दा यो अहिलेको परिस्थिति यो नाम मात्रको नमुना भएको।
पञ्चवर्षीय योजना अनुरूप नमुना विद्यालयलाई सरकारले 5 वर्षसम्म 1.5 करोड रुपियाँ अनुदान दिन्छ, तर उपलब्धिमा सुधार नभएपछि पछिल्लो समय नमुना विद्यालयलाई दिँदै आएको सहयोग कटौती हुन थालेको छ। यो सँगै नयाँ पाठ्यक्रम अनुसार शिक्षकको क्षमता वृद्धि सम्बन्धी तालिम नहुँदा पनि राम्रो उपलब्धि हासिल हुन नसकेको शिक्षाका अधिकारीहरू बताउँछन्।
विद्यालयको राम्रोपनको लागि, बच्चाको हितको लागि एकातर्फ हामी सोचिएको छ भने त्यसबाट त विद्यालय त समाजको पिक्चर हो नि त, समाजको त तस्बिर देखिन्छ त्यहाँ, त्यो समाजमा पनि त्यसको प्रभाव पर्छ र हामीले चाहिँ समग्रतामा सुधार गर्न सक्छौँ है भन्ने अभिप्रायका साथ गरेको हुनाले कहीँ न कहीँ फेरि कमजोरी त भएको छैन होला भनेर मैले फेरि दाबी गर्नु पनि हुँदैन।
नमुना विद्यालय घोषणा गर्दा मापदण्ड पालना नगरिनु र विद्यालयको नियमित अनुगमन नहुँदा पनि यो कार्यक्रमको लक्ष्य अनुसार उपलब्धि हासिल गर्न नसकेको हो। पूर्व योजना र तयारी बिना नै नयाँ पाठ्यक्रम ल्याउने तर शिक्षकलाई क्षमता अभिवृद्धिको तालिम नदिने गरिएकाले पनि नमुना विद्यालयको अवधारणाले पनि सामुदायिक विद्यालयको शिक्षामा सुधार हुन नसकेको हो। विद्यालय शिक्षा सुधारका लागि सरकारले 10 वर्ष अगाडि नमुना विद्यालयको अवधारणा ल्यायो, तर त्यसअनुसार काम भने हुन सकेन, जसले गर्दा विद्यालयको शैक्षिक सिकाइ र विद्यार्थीको उपलब्धि पनि आशातीत अनुसार हुन सकेन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, सामुदायिक विद्यालयको गुणस्तर सुधार्न के गर्नु पर्ला?
स्थानीय तहमा भएको शिक्षा एकाइहरू र समन्वय एकाइहरू मार्फत चाहिँ विशेष निगरानी हुनु पर्यो।
बालबालिकाहरूलाई निरन्तर रूपमा विद्यालयमा पठाउनुपर्छ।
तलब उहाँहरूले खाइराख्नु भएको छ, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ बुझ्नु पर्यो। राज्यको दायित्व राज्यले मात्रै होइन कि अब शिक्षकहरूले पनि निभाउनु पर्छ।
विद्यालयहरूमा चाहिँ राजनीतिक हस्तक्षेप हुनु भएन, प्लस शिक्षकहरू आउँदाखेरि चाहिँ लाइसेन्स प्राप्त योग्य व्यक्तिहरू चाहिँ विद्यालयले चाहिँ राख्नु पर्यो।
क्वालिटी एजुकेसनको बारेमा सोच दियो भने मलाई लाग्छ कि सुधार हुन पक्का छ।
सम्बन्धित निकायले रेखदेख गर्ने हो र सबैको तदारुकता हुने हो भने अवश्य पनि
अभिभावक आफै जिम्मेवारी हुनुपर्छ।
प्रविधिको विकास अनुसारको शिक्षा प्रणालीहरू लागू गर्नुपर्छ।
शिक्षकहरूलाई तालिम प्रशिक्षण त एकदमै महत्त्वपूर्ण आवश्यक भइहाल्यो। त्यो मध्ये चाहिँ पालिकाभित्र पनि अन्तर्विद्यालय सरुवाको व्यवस्थापन गर्नुपर्छ।
विद्यालयलाई सुधार्नुपर्छ भन्ने भावनाको हुनुभयो भने सुध्रिएको अवस्था पनि छन् कतिपय विद्यालयहरू।
पाठ्यक्रमलाई चाहिँ व्यावहारिकता र सृजनात्मक तरिकाले शिक्षण सिकाइ क्रियाकलाप गरियो भने पछाडि चाहिँ
नियमित रूपमा पठन पाठन गराउने र राजनीतिक हाबी नभएर शिक्षकको काम पढाउने हो भन्नेमा मात्रै केन्द्रित भयो भनेपछि मलाई लाग्छ विद्यालय सुधार हुन सक्छ।
प्राविधिक सिपीयुक्त जनशक्ति उत्पादन गर्ने किसिमको पाठ्यक्रम डेभलप गर्नु पर्यो।
सामुदायिक विद्यालयमा पठाइसकेपछि सम्पूर्ण जिम्मेवारी विद्यालयको भन्ने भावना चाहिँ अभिभावकमा रहेको कारणले पनि त्यो अलिकति शैक्षिक गुणस्तर कमजोर भएको छ।
गुणस्तरीय शिक्षण प्रणाली यी कुराहरू जिम्मेवारी रहन्छ।
त्रिभुवन विश्वविद्यालयको अतिक्रमित जग्गाबारे छानबिन र खोजबिन गर्न बनेको समितिले शुक्रबार सरकारलाई प्रतिवेदन बुझाउने तयारी गरेको छ। त्रिवीको जग्गा अपचलनमा संलग्न व्यक्ति तथा संस्थाहरूलाई कानुन बमोजिम कारबाहीको सिफारिससहित समितिले प्रतिवेदन बुझाउन लागेको हो। समितिले किर्तिपुर बाहेक काठमाडौँका विभिन्न स्थानमा त्रिवीको जग्गा रहेको तथ्य पत्ता लगाएको छ। नेपाल कमर्स क्याम्पसको कुपनडोलमा 21 रोपनी जग्गा पत्ता लागेको छ। नेकापको 125 रोपनी जग्गाको विषयमा भने मोहीको समस्या रहेको र त्यहाँ 2021 सालको नापीलाई आधार मानेर लगत कट्टा गर्न सुझाव दिने तयारी समितिको छ। सरकारले गत जेठ 19 गते त्रिवीको अतिक्रमित जग्गाबारे छानबिन र खोजबिन गर्न पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा समिति गठन गरेको थियो। त्रितालको स्वास्थ्य अवस्थाका कारण महेन्द्र कुमार थापालाई जिम्मेवारी दिइएको छ। समितिमा जानकी बल्लभ अधिकारी तथा त्रिवीका विज्ञका रूपमा डाक्टर प्रेम सागर चापागाई सदस्य छन्। सर्वसाधारणको करोडौं रुपियाँ हिनामिना गर्ने मोरङको धनपाल थान गाउँपालिकामा रहेको उमा गौरी कृषि सहकारी संस्थाका पीडितले अझै न्याय पाएका छैनन्। सहकारीका सञ्चालक पक्राउ गर्न अदालतबाट पुर्जी जारी भए पनि प्रहरीले पक्राउ गर्न सकेको छैन। संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला यो सहकारीको दुई कार्यकाल सञ्चालक भएकाले राजनीतिक संरक्षणकै कारण सञ्चालकहरू पक्राउ नपरेको आरोप पीडितको छ।
सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालयले असोज 2 गते नै उमागौरी कृषि सहकारी संस्थाको अनियमितताको छानबिन गर्न प्रहरीलाई पत्राचार गरेको थियो। त्यसको झण्डै 1.5 महिनापछि प्रहरीले कार्तिक 14 गते सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालयको रोहबारमा सहकारी कार्यालयको ताला फोरेर सम्पूर्ण कागजात नियन्त्रणमा लिएको छ। तर सञ्चालकहरू पक्राउ परेका छैनन्। सहकारीका बचतकर्ताहरू रकम फिर्ता गरे न्याय दिन माग गरिरहेका छन्। त्यति मात्र नभएर यो सहकारीले ऋणीका जग्गा ब्याङ्कमा धितो राखेर ठूलो रकम निकालेको खुलेको छ। सहकारीको ऋण चुक्ता गरिसक्दा पनि ब्याङ्कलाई समेत थप रकम तिरिरहनु परेको, आफ्नो जग्गा धितो राखेर सहकारीले बढी रकम ऋण लिएका कारण सहकारीले लिएको कर्जाको सावा ब्याज पनि तिरिरहेको भन्दै पीडितहरूले आफूहरू दोहोरो मारमा परेको गुनासो गरेका छन्।
हामीले त आफ्नो ऋण लिएको त तिरिसक्यो हामीले 2 लाख, हामीले त 2 लाख मात्रै पाएको, 2 लाखमा 1,80,000 तिरिसक्यौँ, 20,000 सेयरमा छ। अनि बैङ्कले चाहिँ पटक पटक हामीलाई फोन गरेर दबाब दिन्छ, ऋण चुक्ता गर्न भन्छ। हामीले चाहिँ मुद्दा पनि दर्ता गरेको छौँ, अहिलेसम्म खोइ केही सुनवाई भएको छैन, कारबाही भएको छैन।
दुईतिर मार्कामा परेका छौँ, दुवैतिर तिर्नु पर्यो, यता जम्मा गऱ्यौँ यताबाट दिएको छैन, ब्याङ्कबाट तिरेको तिरेको छौँ। हामी त त्यही मार्का परेका छौँ, अरू त के भन्नु। अब खोइ प्रशासनले पनि के गर्दैछ कसो गर्दैछ।
सहकारी संस्थाका अध्यक्ष शम्भु प्रसाद रौनियार सहित 10 जना विरुद्ध प्रहरीले पक्राउ पुर्जी जारी गरे पनि अहिलेसम्म कोही पक्राउ परेका छैनन्। सहकारीका पदाधिकारीले केही पीडितलाई माघमा ब्याङ्क जानु भन्दै चेक दिएको खुलेको छ। त्यसरी चेक पाएकाहरू खुलेर बोल्न चाहँदैनन्। प्रहरीले भने सहकारीबाट बरामद कागजात अध्ययन भइरहेको जनाएको छ। सञ्चालकहरू पक्राउ नपरेका कारण परिणाम नदेखिएको तर्क प्रहरीको छ।
त्यहाँको डकुमेन्टहरू हामीले सिज गरिसकेपछि ड्यु प्रोसेस फलो गरेरै गरेका छौँ त्यहाँनिर। त्यसपछि चाहिँ त्यसमा धेरै कुराहरू चाहिँ अनुसन्धानको पार्टमा छन् र अहिले भनेको अब हामी सबै कुराहरूभन्दा पनि मेन चाहिँ अब हामीले अब व्यक्ति पक्राउ गर्नुपर्ने विषय चाहिँ हाम्रो लागि प्रायोरिटीमा रहेको छ।
सहकारीले फिर्ता गर्नुपर्ने 2,03,54,156 रुपैयाँ बचतकर्ताले मागेपछि अध्यक्ष रौनियार सहकारीको कार्यालय बन्द गरेर फरार छन्। 18 करोड 49 लाख पुँजी रहेको सहकारीले वासलातमा 17 करोड 87 लाख 42 हजार रुपैयाँ कर्जा तथा सापटी रहेको देखाएको छ। ऋणीको जग्गा धरौटी राखेर सहकारीले विभिन्न ब्याङ्कबाट 11 करोड 56 लाख 78 हजार रुपैयाँ ऋण लिएका कारण कर्जा चुक्ता गरेका ऋणीलाई फोन गरेर ब्याङ्कले रकम असुल गरिरहेको छ। सार्वजनिक लेखा समितिका सभापति एवं एमाले नेता ऋषिकेश पोखरेलको संरक्षणमा उक्त सहकारीका सञ्चालकले शेर सदस्यहरूलाई ठगेका हुन्। पोखरेलकी श्रीमती अञ्जला कोइराला समेत 2078 साल माघ 5 गतेसम्म सञ्चालक रहेको देखिएको छ। सहकारी सञ्चालकलाई राजनीतिक संरक्षण भएकै कारण न्याय पाउन नसकेको पीडितको गुनासो छ। पक्राउ पुर्जी जारी भएकाहरूमा पोखरेलकी पत्नी अञ्जलाको नाम भने नभएको स्रोतले बताएको छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
कर्मचारी संगठन र स्वार्थ समूहको दबावका कारण निजामती सेवा सम्बन्धी विधेयक संसदमा अघि बढ्न सकेकै छैन। सरकारले निजामती सेवा सम्बन्धी विधेयक संसदको अघिल्लै अधिवेशनबाट पारित गर्ने भने पनि अझै संसदीय समितिबाट अघि बढ्न सकेको छैन। संविधान र संघीयता कार्यान्वयनका लागि चाहिने मूल कानुन संघीय निजामती सेवा विधेयक संसदमा दर्ता भएर समितिमा दफावार छलफलमा पठाइएको 6 महिना हुनै लाग्यो, तर अहिले पनि समितिले विधेयकमाथि छलफल नै अघि बढाउन सकेको छैन।
मन्त्री परिषदले गत वर्षको भदौमा संघीय निजामती कर्मचारी विधेयक संसदमा पठाउने निर्णय गर्यो। तर त्यो विधेयक 6 महिनासम्म न त संसदमा आयो न त विधेयकको अवस्थाबारे कुनै निकायले जानकारी नै दियो। मन्त्री परिषदबाट अनुमोदन भए लगत्तै स्थानीय तहका कर्मचारीको आन्दोलन लगायतका कारण अलपत्र परेको विधेयक 6 महिनापछि बल्ल तल्ल संसदमा दर्ता भयो। विवादकै बीच संसदमा दर्ता भएको विधेयक विभिन्न कारण समितिमा पठाउनै 3 महिना लाग्यो। तर अहिले समितिमा आएको 6 महिना पुग्न लाग्दा पनि एकपटक मात्रै सैद्धान्तिक छलफल भएको छ। समितिले तत्काल विधेयकमा छलफल अघि बढाउने तयारी समेत गरेको छैन।
यसमा चाहिँ के हो भने धेरै पहिलाका विधेयकहरू पहिलेदेखि थातिरहेकाले ती विधेयकहरू सकेर यसलाई चाहिँ अब 1583वटा यसमा संशोधन छन्। हेर्नुहोस्, धेरै ठुलो छ संशोधन, 153 जना मान्यहरूको संशोधन छ, 1583वटा संशोधन छन्। सबैको आफ्नो इन्ट्रेस्ट होला, कसैलाई पनि नराम्रो बनाऊ भन्ने लागेको छैन।
समितिको भनाइ सुन्दा यो विधेयक प्राथमिकतामै परेको छैन, जबकि संविधान निर्माणको 9 वर्षसम्म यति महत्त्वपूर्ण विधेयक पारित नहुँदा कर्मचारी तन्त्रमा बेथिति बढिरहेको छ। त्यसो त सरकारले प्रस्ताव गरेको विधेयक रोक्न विगतदेखि नै कर्मचारी संगठन र स्वार्थ समूह सक्रिय हुँदै आएका छन्। त्यही कारण पनि विधेयक संसदमा दर्ता हुनै ढिलाइ भएको र त्यसपछि पनि प्रक्रिया अघि बढ्न नसकेको हो। संसदको अघिल्लो कार्यकालमा 3 वर्षसम्म समितिमा छलफल भएको संघीय निजामती विधेयक स्वार्थ समूहको अस्वाभाविक चासोकै कारण अन्तिम अवस्थामा सरकारले नै फिर्ता लिएको थियो। जबकि राज्य व्यवस्था समितिमा 18वटा विधेयक छलफलमा रहेकामा त्यतिबेला 162वटा बैठक बस्दा 61 भन्दा बढी बैठकले यही विधेयकमा समय खर्चेको थियो। यति ठूलो लगानी भएको विधेयक सरकारले फिर्ता लियो। अघिल्लो अधिवेशनमा मात्रै होइन, कर्मचारी सम्बन्धी विधेयक पारित गर्न संसदलाई सधैँ नै सङ्घर्ष गर्नु परेको छ। निजामती सेवा ऐनको पहिलो संशोधन 2055 र जनआन्दोलन पछिको संशोधनमा पनि संसदलाई 3 वर्ष लाग्यो। 2072 सालमा निजामती सेवा ऐन संशोधनमा ट्रेड युनियनको विषयमा विवाद भयो भने 75मा आएको विधेयकमा पनि विवाद दोहोरियो।
त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा उहाँहरूको थियो। कतिपय कुराहरू त सम्बोधन पनि त्यो बेला भएको छ। अब कतिपय कुरा सबै गर्न सक्ने कुरा भएन, केही कुराहरू बाँकी पनि छन्। अब मलाई लाग्छ यो पालिको जो अहिले विधेयक आइरहेको छ सङ्घीय निजामतीमा, यसलाई हामीले अत्यन्तै गहन अध्ययन गरेर वास्तवमा सबैको कसैको प्रभाव र कसैको केही नलगाइकन यसलाई एउटा स्वच्छ तरिकाको विधेयकलाई ऐनमा परिणत गर्न सकियोस् भन्ने हाम्रो कामना पनि छ।
कर्मचारी सम्बन्धी विधेयक पारित गर्न संसदलाई सधैँ समस्या हुने गरेको छ। अहिले पनि समितिमा रहेको निजामती विधेयकमा 1500 भन्दा बढी संशोधन परेका छन्। राजनीतिक दलहरूले नै कर्मचारी संगठन च्याप्ने र उनीहरूलाई चिडाउन नखोज्ने प्रवृत्तिले कानुन बनाउन सकस हुने गरेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
युवा जनशक्तिलाई मुलुकको उत्पादनमा आबद्ध नगराएसम्म मुलुकमा समृद्धिको कल्पना गर्नु व्यर्थ हुन्छ। मुलुकलाई समृद्ध बनाउन उद्यम मैत्री अर्थनीतिको आवश्यकता पर्छ। तर नेपालको अर्थनीति उद्यम मैत्री नहुँदा सृजनशील युवाहरूको विदेश पलायनले मुलुकको समृद्धि नै बाधा पुगेको छ।
मुलुकको कुल जनसङ्ख्याको झण्डै 1/4 जनसङ्ख्याको उपस्थिति मधेसमा छ। तर अन्नको भण्डार मानिने मधेसको युवा जनशक्ति समेतको विदेश पलायनले मधेसको यो उर्वर भूमि बाँझो बस्ने अवस्था सिर्जना हुन अब धेरै वर्ष कुर्नु पर्दैन। त्यसैले मधेसको युवा जनशक्ति पलायनलाई निरुत्साहित गर्न र उनीहरूलाई स्वदेशमै उद्यम गर्ने वातावरणको निर्माण गर्न यति बेला मधेस तातेको छ।
25 लाखको बजेट 3%मा जुन 5 वर्षलाई सरकारले दिएको छ बिना धितो राखिकन, प्रोजेक्टलाई नै धितो मानिकन दिएको, त्यो कसरी मधेसमा बढीभन्दा बढी यहाँका युवाहरू त्यसलाई प्राप्त गर्न सक्छन् त भन्ने कुरा पनि हाम्रो मुख्य उद्देश्य र मधेस प्रदेशमा कस्ता किसिमका स्टार्टअपहरूको सम्भावना छ त भन्ने कुरा पनि र भएका स्टार्टअपहरूको सक्सेस स्टोरी सुनौँ न त, अलिक मोटिभेसन पाउँछ कि भनेर।
स्टार्टअप बिजनेस राम्रो गरिरहेको नमुना उद्यमीहरू पनि हुनुहुन्छ। त्यो हुनाले उहाँहरूको चाहिँ अनुभव र अनुभव सेयरिङ गर्दाखेरि त्यसबाट पनि जुन स्टार्टअप गर्न चाहने युवाहरूलाई चाहिँ त्यसले मोटिभेट गर्छ जस्तो लाग्छ।
अवसर छैन भन्दै अधिकांश युवाको रोजाई विदेश बनेको छ। तर नवीनतम सोच भएका युवाहरूले नेपालमै चाँडो बजार विस्तार हुन सक्ने दराज पठाओ जस्ता नयाँ अवसरको खोजी गरी अहिले मुलुकका हजारौं युवाहरूलाई सेवामूलक उत्पादन र रोजगारीसँग जोडेर विदेशीलाई समेत चकित बनाएका छन्। वीरगञ्जमा आयोजित स्टार्टअप एन्ड इन्टरप्रेनियर सम्मेलनका सहभागीमा उत्साह भर्न आएका गुगल इन्डियाका प्रमुख अपूर्व चमरियाले यस्तै नवीनतम सोच र चाँडै बजार विस्तार हुन सक्ने क्षेत्रमा युवाहरूलाई सहभागी गराउन सके नेपाल समृद्ध हुन समय नलाग्ने बताउनुभयो। चमरियाको तर्कबाट उत्साहित मधेस प्रदेशका मुख्यमन्त्रीले स्टार्टअप बिजनेसलाई प्रोत्साहन गर्न इनोभेटिभ सेन्टर निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
इनोभेसन सेन्टर बनाउनको लागि मध्य प्रदेश सरकार तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्नेछ। किनभने नयाँ इनोभेटिभ आइडियाहरू लिएर आउनुहोस्, नयाँ स्टार्टअपहरू लिएर आउनुहोस्। अहिले पनि हाम्रो मध्य प्रदेश सरकार यो स्टार्टअप कार्यक्रम हुनुभन्दा अगाडि यसमा पनि मध्य प्रदेश सरकारको केही न केही सर्टेन लगानी छ र मध्य प्रदेश सरकार आफ्नो बजेटमा स्टार्टअप सम्बन्धी थोरै भए पनि हामीले बजेट राखेका छौँ।
स्टार्टअपका लागि नवीनतम सोच, इच्छा शक्ति र पुँजी आवश्यक हुन्छ। नेपाली युवामा नवीनतम सोच र इच्छा शक्ति छ, तर पुँजी छैन भन्दै युवाहरूको आकर्षण उद्यमभन्दा पनि रोजगारी खोज्नेतर्फ बढेको छ। वीरगञ्जमा आयोजित स्टार्टअप सम्मेलनले युवाहरूमा उद्यमी बन्ने सोच भरेको छ।
बेसिकली एउटा आइडिया हुनु पऱ्यो क्या बिजनेस स्टार्ट गर्नलाई। अनि त्यही आइडियासँग हामी धेरै जस्तो कस्टमर्सहरू क्रिएट गर्न सक्छौँ, मार्केटमा सर्वे गर्न सक्छौँ कि मार्केटमा मान्छेले चाहियो के।
हामीले सानो भए पनि आफ्नो स्टार्टअप गर्नुपर्छ अनि सानो हामीले बिजनेस स्टार्ट गर्न हामीलाई पैसै चाहियो भन्ने छैन, हाम्रो आफ्नो आइडिया राम्रो हुनुपर्छ।
सरकारले गएको आर्थिक वर्षदेखि स्टार्टअपमा लगानी गर्न बिना धितो 3% ब्याज दरमा 5 वर्षका लागि 25 लाख रुपैयाँसम्म ऋण दिने नीति लागू गरेको छ। तर त्यसमा मधेसका नव उद्यमीहरूको सहभागिता अत्यन्तै न्यून देखिएको छ। स्टार्टअप गर्नेका लागि यस आर्थिक वर्षमा सरकारले 1 अर्ब रुपैयाँ विनियोजन पनि गरेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो विदेश मन्त्रीका रूपमा चीनप्रति कडा दृष्टिकोण राख्ने फ्लोरिडा राज्यका सेनेटर मार्को रुबियोलाई नियुक्त गर्ने तयारी गर्नुभएको छ। 53 वर्षीय रुबियो अमेरिका र भारतबीच रक्षा लगायतका क्षेत्रमा गहिरो साझेदारी हुनुपर्ने मान्यता लिएका व्यक्ति भएको केही भारतीय सञ्चार माध्यमले जनाएका छन्। हालसालै रुबियोले युक्रेनले युद्ध अन्त्यका लागि रुससँग सम्झौता गर्नुपर्ने बताउनु भएको थियो। गत अप्रेलमा अमेरिकी सिनेटले युक्रेनका लागि 95 अर्ब डलरको सैन्य सहायता प्याकेज पारित गर्दा त्यसको विपक्षमा मतदान गर्ने 15 सिनेटर मध्ये रुबियो पनि एक हुनुहुन्थ्यो। रुबियोले 2016 को राष्ट्रपतीय निर्वाचनको प्राइमरीका बेला ट्रम्पलाई चुनौती दिनुभएको थियो। यद्यपि पछि उहाँले ट्रम्पप्रति समर्थन जनाउनु भएको थियो। यस्तै चीनप्रति कडा दृष्टि राख्ने मानिएका फ्लोरिडाकै सांसद तथा अवकाशप्राप्त सैन्य अधिकारी माइकल वाल्ट्जलाई ट्रम्पले राष्ट्रिय सुरक्षा सल्लाहकारका रूपमा चयन गर्न सक्ने स्रोतलाई उल्लेख गर्दै अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। गत साता भएको राष्ट्रपतीय निर्वाचनमा विजयी हुनुभएका ट्रम्पले आगामी जनवरी 20 मा सत्ता सम्हाल्नुहुनेछ। उहाँले आफ्नो टिममा रहेर काम गर्ने उच्च पदाधिकारीको चयन सुरु गरिसक्नु भएको छ। यस क्रममा उहाँले सीमा व्यवस्थापनको शक्तिशाली प्रमुखमा भूतपूर्व आप्रवासन अधिकारी टम होमनलाई चयन गर्नुभएको छ। कानून कार्यान्वयन र सीमा क्षेत्रमा दशकौं लामो अनुभव रहेका होमनले गैरकानूनी आप्रवासीलाई सामूहिक रूपमा देश निकाला गर्ने ट्रम्पको चुनावी बाचालाई कठोर रूपले कार्यान्वयनमा ल्याउने अपेक्षा गरिएको छ। यसैगरी ट्रम्पले एलिस स्टेफानिकलाई संयुक्त राष्ट्रसंघका लागि अमेरिकी राजदूतका रूपमा चयन गर्नुभएको छ भने सुची वाइल्सलाई व्हाइट हाउसको चिफ अफ स्टाफका रूपमा छनौट गर्नुभएको छ। यस्तै ट्रम्पले आप्रवासनप्रति कठोर दृष्टि राख्ने आफ्ना सल्लाहकार स्टीफेन मिलरलाई नीति विषय हेर्ने गरी व्हाइट हाउसको डेपुटी चिफ अफ स्टाफमा नियुक्त गर्ने तयारी गर्नुभएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आईसीसी अन्डर-19 महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले कुवेतमाथि 165 रनको फराकिलो जित हात पारेको छ। नेपालको जितमा कप्तान पूजा महतोले ऐतिहासिक शतक प्रहार गर्दै 5 विकेट लिइन्। युएईको the sevens स्टेडियममा टस जितेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 2 विकेट गुमाएर 213 रनको योगफल बनाएको थियो। पहिलो विकेटको रूपमा साना प्रवीण 6 रनमा मैदान बाहिरिन्। सावित्री धामीले 11 रन जोडिन्। तेस्रो विकेटका लागि पूजा र सोनी फाक्रिनले 157 रनको अभिजित साझेदारी गरे। पूजाले 69 बलमा 130 रनको शतकीय इनिङ्स खेलेकी हुन्। यो प्रतियोगिता इतिहासकै पहिलो शतक हो। यस्तै उनी अन्तर्राष्ट्रिय प्रतियोगितामा शतक बनाउने दोस्रो महिला खेलाडी बनेकी छिन्। यसअघि रुबिना छेत्रीले गत फेब्रुअरीमा मलेसियामा भएको एसिसी प्रिमियर कपमा शतक बनाएकी थिइन्। अन्डर-19मा पूजा शतक बनाउने पहिलो महिला खेलाडी हुन्। सोनीले 33 बलमा 43 रनको योगदान दिइन्। जिफा जिलानी र मारिया डिसुजाले एक एक विकेट हात पारे। पहिलो चरणको लिगमा पनि नेपालले कुवेतमाथि 108 रनको जित हात पारेको थियो। जवाफमा कुवेत 13 ओभरमा मात्र 48 रनमा अल आउट भयो। पूजाले कसिलो बलिङ गरेपछि कुवेतको इनिङ्स धाराशायी भएको थियो। जिलानीले 36 रन बनाउनु बाहेक अन्य कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। 8 खेलाडीले खाता खोल्न सकेनन्। पूजाले 4 ओभरमा एक मेडनसहित मात्र 8 रन खर्च गरिन्। रचना चौधरी र सीमा केसीले 2-2 विकेट लिइन्। आईसीसी अन्डर-19 महिला टी20 विश्वकप एसिया छनौटकै अर्को खेलमा युएईले थाइल्यान्डलाई पराजित गरेको छ। प्रतियोगितामा लगातार पाँचौं जित हात पार्ने क्रममा घरेलु टोली युएईले थाइल्यान्डलाई 9 विकेटले पराजित गरेको हो। टस जितेर पहिला ब्याटिङ गरेको थाइल्यान्डले 19 ओभर 4 बलमा सबै विकेट गुमाएर 55 रन बनाएको थियो। जवाफमा 56 रनको सामान्य लक्ष्य युएईले 7 ओभर 1 बलमा 1 विकेट गुमाएर पूरा गर्यो। यो जितसँगै युएईले महिला टी20 विश्वकपमा पुग्ने सम्भावनालाई बलियो बनाएको छ। भोलि हुने दिनको दोस्रो तथा प्रतियोगिताको अन्तिम खेलमा युएई र नेपाल प्रतिस्पर्धा गर्नेछन्। डबल राउन्ड रोबिनको पहिलो खेलमा युएईसँग 13 रनले पराजित भएको नेपाललाई विश्वकपमा पुग्न घरेलु टोली विरुद्ध फराकिलो जित आवश्यक हुनेछ। सामान्य जित अथवा झिनो हार पनि युएईलाई विश्वकप पुग्न पर्याप्त हुनेछ। युएई 5 मध्ये 5 खेल जित्दै 10 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। समान खेलमा 4 अङ्कसहित 8 अङ्क जोडेको नेपाल दोस्रो स्थानमा छ। नेपाल नेट रन रेटमा समेत युएई भन्दा पछि छ। एक जितसहित थाइल्यान्ड तेस्रो तथा जितविहीन कुवेत पुछारमा छ। यी दुवै टोली टी20 विश्वकप छनौट हुने सम्भावना समाप्त भइसकेको छ। भोलि हुने पहिलो खेलमा थाइल्यान्ड र कुवेत प्रतिस्पर्धा गर्नेछन्। आईसीसी अन्डर-19 एसिया कपको तयारीमा रहेको नेपाली युवा टोलीले भारतको कर्नाटका अन्डर-19 टिमसँग अभ्यास खेल खेल्ने भएको छ। 5 खेलको एक दिवसीय सिरिज भोलिदेखि मुलपानी क्रिकेट मैदानमा हुनेछ। दोस्रो ओडी शुक्रबार, तेस्रो खेल आइतबार र चौथो खेल मंगलबार हुने तालिका छ। यी दुई टोलीबीचको पाँचौं ओडी मङ्सिर 6 गते हुने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। क्यानले यसअघि नै हेमन्त धामीको कप्तानीमा एसिया कप खेल्ने नेपाली टोली घोषणा गरिसकेको छ। शक्ति गौचन प्रशिक्षकको भूमिकामा छन्। नेपाल सम्मिलित समूह बीमा श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान पनि छन्। नेपालले आउँदो मङ्सिर 14 गते श्रीलङ्का, 16 गते बङ्गलादेश र अफगानिस्तानसँग मङ्सिर 18 गते खेल्नेछ। प्रतियोगिता मङ्सिर 14 गतेदेखि 22 गतेसम्म दुबईमा हुनेछ।
दुई समूहका शीर्ष दुई टोली सेमिफाइनलमा पुग्नेछन्। नेपाल मलेसियामा आयोजना भएको एसएससी अन्डर-19 प्रिमियर कपको विजेता बनेर एसिया कपमा पुगेको हो। एसिया कपमा 8 टोली सहभागी हुनेछन्। समूह एमा भारत, जापान, पाकिस्तान र युएई छन्। नेपाल प्रिमियर लिगको फ्रेन्चाइज टोली सुदूरपश्चिम रोयल्सले आफ्नो जर्सी र आधिकारिक गीत सार्वजनिक गरेको छ। सुदूरपश्चिमले आज एक कार्यक्रममा जर्सी र आधिकारिक गीत सार्वजनिक गरेको हो। कार्यक्रममा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्का, सुदूरपश्चिम रोयल्सका प्रमुख स्वतन्त्र प्रताप शाह, ब्रान्ड एम्बेसेडर दीपक विष्ट, सुदूरपश्चिमका प्रशिक्षक जगत टमाटा, मार्की खेलाडी दिपेन्द्र सिंह ऐरीसँगै अन्य खेलाडी र कलाकार सहभागी थिए। नेपालका अनुभवी र युवा खेलाडीले बलियो बनाएको सुदूरपश्चिमलाई विदेशी खेलाडीले झन सन्तुलित बनाएको मार्की खेलाडी दिपेन्द्र सिंह ऐरीले बताए।
सजिलो भएको छ। र टिमको बारे भन्नुपर्दा कोच जगत गुरु, सिनियर प्लेयर र यङ गन्सले भरिएको टिम, साथै विदेशी प्लेयरले ब्यालेन्स भएको र हामीले जित्छौँ भन्ने आशा गर्दछु।
प्रशिक्षक जगत टमाटाले सुदूरपश्चिमसँगको आबद्धता आफ्ना लागि नयाँ चुनौती भएको र टिमले दिएको जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता व्यक्त गरे।
रोयल जुन उहाँहरूले मलाई एउटा विश्वास गरेर टिम दिनुभएको छ र अफकोर्स त्यो म पुरा गर्नेछु। र साथै म के भन्दैछु भनेपछि अघि पनि हाम्रो अनर पारसजीले, हाम्रो योभन्दा अगाडिको वक्ता दिपकजीले के भन्नुभएको छ भनेपछि सपोर्ट धेरै सपोर्टको धेरै खाँचो हुन्छ। नेपाली फ्यानले अलवेज क्रिकेटलाई होइन सबै गेमलाई चाहिँ माया गर्नुहुन्छ, तर अब पालो छ सुदूरपश्चिम रोयल्सलाई। र आफ्नो मैले भने यो जुन हाम्रो टी सर्ट लगाएर फ्ल्याग लगाएर त्यो ग्राउन्डमा तपाईँ आउनुहोस्, त्यो खेलाडीहरूको हौसला बढाइदिनु होला।
सुदूरपश्चिमले विदेशी खेलाडीमा न्युजिल्यान्डका स्कट कुगेलेन, युएईका रोहन मुस्तफा, स्कटल्यान्डका ब्रान्डन म्याकमुलेन र इङ्ग्लिस क्रिकेटर सेफ अली जेभलाई अनुबन्धित गरिसकेको छ। अक्सनबाट 10 खेलाडी खरिद गरिसकेको सुदूरपश्चिमले मङ्सिर 2 गते धनगढीमा ट्यालेन्ट हन्ट मार्फत एक खेलाडीलाई अनुबन्धित गर्दै टिमलाई पूर्णता दिनेछ। 8 टोली सहभागी पहिलो संस्करणको एनपिएल मङ्सिर 15 गतेदेखि कृतिपुर स्थित चियु क्रिकेट मैदानमा सुरु हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।